पढाइ लेखाइमा पनि अलिक कम नै हुनुहुन्छ। बाबुले भनेको पनि अब शिक्षाले चाहिँ के हुन्छ भन्ने खालको सोचेर त्यो गर्नुभन्दा पनि अब
अनि त्यो दाईहरूसँग कसरी भेट भयो? त्यो दाईहरूसँग
सडकमा भेटेको, सडकमा।
सडकमा भेट।
आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ, हर पलमा उनकै पलमा।
सबै अशिक्षित धेरै होइन, सबै परिवारै सबै अशिक्षित, पढ्नुहुन्न, आमाले त झन् पढ्नु भएकै छैन, सानो बच्चाहरू पनि पढ्नुभन्दा पनि बिचराहरू अरू कामहरू यता होइन।
त्यो एकचोटि गाउँ पनि घुम्यौँ क्या आउँदाखेरि, दुई तिनवटा गाउँ थियो त्यता उ गर्दाखेरि चाहिँ प्रायः सबैमा नचिन्ने कोही हुनुहुन्न थियो क्या। बाबुलाई चाहिँ सबैले चिन्ने, अब सबैले माया गरेर बोलाउने नाम काले।
सब्जीलाई के गर्दै थियो अशोकले?
गीत गाउँथ्यो, मैले पनि गीत गाउँथेँ।
ए अशोक सडकमै हुँदाखेरि तिमीले देखेको हो? सँगसँगै गीत गाउने।
फाल्टै फाल्टै।
स्वागत छ यहाँहरू सबैजनालाई।
धेरै धेरै धन्यवाद medianp.com।
धेरै धेरै धन्यवाद।
विक्रम लावती भाइ होइन? सन्चै छौ?
सन्चै छु।
ओके, एकचोटि दर्शकहरूलाई परिचय दिउँ होइन?
हस्
आउनु त अब कतिले हेर्नुभयो होला, नहेरेकोलाई चाहिँ तपाईँबाट।
हजुर हजुर। नमस्कार, म शिशिर बुढाथोकी। अब मेरो भन्नुपर्दाखेरि चाहिँ म पनि सञ्चारकर्मीतिर नै छु होइन, सञ्चारकर्मी, कलाकारिता सम्पूर्णतिर नै छु भनौँ न।
मेरो नाम चाहिँ समीर सुवेदी, हामी सँगै नै हो, म मिडियाकर्मी नै पनि हो, कलाकारिता पनि साथसाथै छ। त्यस्तै हो।
तपाईँहरू सबैजना दमकवासी हुनुहुन्छ हो?
हजुर हजुर हजुर, दमक दमक।
दमकबाट काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ हामी हिजो आइपुगेको, अस्तिको दिन बेलुकातिर होइन, हिजो आइपुग्यौँ, बाइकमा आएको तिनैजना।
हिजो आउनु। तिनजना बाइकमा।
हजुर।
काठमाडौँ आउनुको विशेष उद्देश्य विक्रम लावती भाइ नै हुन् कि?
विक्रम लावतीलाई चाहिँ अब हामीले पूर्वबाट जति गर्नु गरिसक्यो है पूर्वका मिडियाबाट, अब चाहिँ काठमाडौँबाट चाहिँ काठमाडौँमा अलिक धेरै मिडियाहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ भाइको प्रतिभा सम्पूर्ण नेपालीमा पुगोस् भनेर होइन, धेरैभन्दा धेरै मिडियाहरूबाट चाहिँ होस् भनेर चाहिँ भाइलाई लिएर भाइलाई के होस् भनेर भविष्यमा भाइको लागि नै भनेर आएको हो।
अब बाबुले सडकमा गीत गाउँछन् अथवा गाउँथे होइन?
हजुर हजुर, गाउनुहुन्छ, गाउनुहुन्छ नै, अझै नै गाउनुहुन्छ, अझै छोडिदिएर
गाउनुहुन्छ अझै पनि।
अहिले पनि बाटोमा हिँड्दाखेरि दादा म एकछिन चाहिँ गीत गाउँछु न त्यहाँ गएर भनिरहने हो क्या।
हामीले लानु भने भन्नुहुन्छ, यहाँ काठमाडौँमा पनि भनिराख्नु भएको छ।
प्रायः यहाँ आएर पनि एकछिन चाहिँ म गीत गाएर आउँछु न भन्ने गीत चाहिँ बाइकमा हिँड्दा पनि हामी हिँड्दाखेरि गीत गाइ नै रहने, प्रायः गीत गाइरहनुहुन्छ एकदमै।
भाइले कति वर्ष थियो गीत गाउन थाल्नु भयो?
कति वर्षको हुँदादेखि?
2-3 वर्ष।
2-3 वर्षदेखि नै।
5 वर्षदेखि भन्नुभयो गाउँमा चाहिँ।
अनि अहिले कति वर्ष भयो? अहिले कति वर्ष भयो थाहा छ?
10।
10 वर्ष पुग्यो है। अनि घरमा को को हुनुहुन्छ?
बुवा आमा आमा बुवा भर्खर इन्डियाबाट आइपुग्नु भएको छ।
आमा, बाबा, बुवा आउनुभएको छ घरमा? ए अहिले बुवा आमा घरमै हुनुहुन्छ। अनि बुबाले इन्डियाबाट के ल्याइदिनु भयो?
मलाई प्यान्ट।
प्यान्ट ल्याइदिनु भयो। त्यही प्यान्ट लाएर आएको हो?
अर्को
ए अनि तिमीले दमकमा हुँदाखेरि गीत गाउँथ्यौ है होइन? अनि त्यो दाईहरूसँग कसरी भेट भयो? त्यो दाईहरूसँग
सडकमा भेटेको, सडकमा।
सडकमा भेटेको। अनि दबङमा तिमी एक्लै बस्थ्यौ कि घरबाट अरू पनि आउनुभएको थियो
साथीहरू हुन्थ्यो
साथीहरू? तिमी जत्रै माग्ने साथीहरू?
माग्ने। हामी त दुईजना मात्रै हिँड्थ्यौँ, 2-3जना मात्रै हिँड्थ्यौँ।
साथीहरू दुईजना हिँड्थ्यो? 2-3जना। अहिले ती साथीहरू अहिले कहाँ छन्?
दमकमै छ सडकमा।
दमकमै छन् सडकमा। अनि राति बस्ने कहाँ?
त्यो आकाशे पुल छ नि, आकाशे पुल दमकमा, त्यहाँ मुनि।
आजभोलि पनि त्यही बस्थ्यो, हिजो अस्ति पनि? अब त जाडोको सिजन छ होइन, राति जाडो हुन्थ्यो होला नि? हुन्थ्यो। अनि कसैले बाटोमा हिँड्ने मान्छेहरूले सहयोग गर्नुहुन्थेन? के भन्नुहुन्थ्यो? सहयोग माग्दाखेरि के भन्नुहुन्थ्यो?
पर जा भन्थ्यो।
अनि तिमीले, मैले सुनेको होइन, तिमीले बसहरूमा पनि गीत गाउँथ्यौ अरे हो? कसरी गाउँथ्यौ सुनाइदेऊ न अलिकति।
ल, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। ए भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा, आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुन हुँदा सबको मन रुन्छ हो, मेरो कथा सुन हुँदा सबको मन रुन्छ। हरे पलमा उनकै पलमा, हरे पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ।
कसले सिकाएको गीत?
आफै सिकेको।
आफै सिकेको? टिभीमा सुनेर, बाहिर सुनेर हो?
त्यो हाम्रो काकाले उयो राखेको छ नि, यस्तो रेड एफएम
रेडियो राखेको छ?
रेडियो
कसले? काकाले? काका चाहिँ कहाँ बस्नुहुन्छ?
दमकमै बस्नु।
काका पनि दमकमा? तिम्रो आफ्नै काका हो?
होइन, यता छिम ए हो बडा
ओहो, बडाउको उहाँको बडाउको छोरा सायद।
अनि काका पनि सडकमै बस्नुहुन्छ?
होइन, घरमा बस्नुहुन्छ।
कहाँ बस्नुहुन्छ? काका चाहिँ घरमा, तिमी चाहिँ सडकमा? किन
घरमै नबस्ने, घरमा बस्नै नमान्ने कि बाहिर बाहिर
बस्न नमान्ने? कि काकाले नराख्नु भएको कि?
त्यो रहेछ।
के हो भनिदिनु पऱ्यो ल त।
काकाले घरमा बस भन्दाखेरि तिमी नमानेको हो कि होइन, काकाले नै बस्नु नदिया हो कि के भयो?
होइन,
के हो त?
आफै हिँड्थेँ नि।
आफै हिँडेको मान्छे बाहिर हिँड्न रङ्ग लाग्छ, रमाइलो लाग्छ हो। अनि त्यसरी बाहिर हिँड्दाखेरि घरमा मम्मीले बुबाले होइन के भन्नु, के गर्नुहुन्न?
मम्मीले त सुर्तै गर्दैन, सुर्तै गर्नुहुन्न मम्मीले,
पिर गर्नुहुन्न छोराको?
सुर्तै गर्नुहुन्न
सुर्ता गर्नुहुन्न?
मम्मीले।
के भन्नुहुन्छ?
अनि जहाँसुकै छ भन्छ पहाडमा त।
हो, पहाडमा हुँदा तिम्रो पहाड कुन ठाउँमा हो?
मौवा पास्टर
पाँचथर। अनि बुबाले के भन्नुहुन्छ?
भयो त त्यति इन्डियाबाट भर्खर आउनुभएको छ होइन, भविष्यमा ठुलो कलाकार बन भनेको छ।
ए, बुबाले चाहिँ कलाकार बन भन्नुहुन्छ, आमाले चाहिँ जहाँसुकै जा भन्नुहुन्छ। अनि अर्को को हुनुहुन्छ घरमा?
दिदी बहिनी
दिदीबहिनीले चाहिँ के भन्नुहुन्छ?
यही भन्नु।
के भन्नुहुन्न? अघि अलिकति तपाईँहरूबाट बुझ्न मन लाग्यो होइन, खास के हो कुरा, उसले भनेको कुरा अलिकति बुझ्न पनि गाह्रो भयो होइन।
हजुर हजुर हजुर
घरमा अवस्था के हो, अब बुबा आमाले साँच्चीकै घरमा नराखे जहाँसुकै जा भने हो कि, अनि के लाग्छ त?
हजुर। यस्तो हो भाइको चाहिँ कस्तो भने अवस्था, अब सर्वप्रथम सुरुदेखि भनिदिन्छु म चाहिँ होइन। सुरुमा चाहिँ मैले भाइलाई चाहिँ बाटोमा सडकमा चाहिँ उहाँ अनि उहाँको दुईजना साथीहरू त्यस्तै अवस्थामा भनौँ, दुईजनै थोत्रे कपडाहरू, धुलो मैलो सबै होइन, सिगानहरू त्यत्तिकै थियो। त्यो अवस्थामा भेटेँ अनि गाइराखेको देखेपछि सबै मान्छेहरू भेला हुनुभएको थियो। अनि भाइको आवाज मैले पनि सुनेपछि राम्रो लाग्यो। अनि यसलाई चाहिँ मिडियामा ल्याएपछि चाहिँ के हुन्छ कि भाइको बिचरा यस्तो राम्रो रहेछ प्रतिभा भनेर चाहिँ मिडियामा ल्याइसकेपछि धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभयो होइन, राम्रो प्रतिभा छ भाइलाई चाहिँ तपाईँहरूको एकदमै हात छ, तपाईँहरूले माथिसम्म पुर्याउनलाई सहयोग गरिदिनु भनेपछि चाहिँ अनि हामी सन्देशजी, समीरजी अनि अर्को हाम्रो खगेन्द्र भाइ हुनुहुन्थ्यो। अनि त्यति चारजना चाहिँ अङ्कलको घरमा चाहिँ बस्नुहुँदो रहेछ क्या भाइ। अनि त्यो सबै बुझेपछि अङ्कलको घरमा गयो, काकाको घरमा गयो। काकाले चाहिँ सबै कुरा भन्नुभयो होइन, उहाँको परिवार एकदम नाजुक, अनि बुवा सिलाङमा कोइला खानीमा काम गर्नुहुँदो रहेछ। अनि घरमा चाहिँ 8जनाको परिवार टोटल, भाइसहित 8जना। अनि भाइलाई चाहिँ उहाँ पढाउन अनि लाउन खुवाउनुकै एकदम समस्या रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ अङ्कलसँग बस्न पठाउनु भएको रहेछ क्या घरबाट।
आफ्नै अङ्कल हुनुहुन्छ?
आफ्नो अङ्कल पनि बडाउको छोरा हो उहाँ होइन, बडाउको छोराकोमा चाहिँ पठाउनु भएको रहेछ। अनि हामी चाहिँ अब एकचोटि जान्छौँ नि त भाइको घर कस्तो रहेछ उहीँ गएर बुझ्छौँ भनेर अनि गइयो होइन, मौवा गइयो। जाँदाखेरि एकदमै डेन्जर बाटो रहेछ होइन, अप्ठ्यारो, लगभग 10-15 चोटि लडियो भने बाइकमै गएको थियौँ हामी, चारजना गएको थियौँ। एकदम डेन्जर बाटो पनि। अनि त्यो ठाउँमा पुग्दा त एकदमै विकट क्या, हामी लगभग 12-1 बजीतिर पुगेका थियौँ राति होइन, 2-3 बजी हिँड्दाखेरि। अनि विकट रहेछ। अनि भाइको घर राति मात्र यसो हेरेँ सामान्य देख्यो, अनि भोलि बिहान आउनु पऱ्यो भनेर सुत्ने ठाउँ थिएन क्या भाइकोमा, सुत्ने ठाउँ झन् त्यत्रो सानो घर, टाटीले बाटा मात्र थियो, अरू केही पनि थिएन होइन। अनि उसको त्यही अङ्कलकै घरमा आएर, अर्को अङ्कलको घर रहेछ, त्यता आएर सुत्यौँ। अनि भोलि बिहान गएर चाहिँ हेर्दाखेरि सबै अशिक्षित धेरै होइन, सबै परिवारै सबै अशिक्षित, पढ्नुहुन्न, आमाले त झन् पढ्नु भएकै छैन, सानो बच्चाहरू पनि पढ्नुभन्दा पनि बिचराहरू अरू कामहरू यता होइन, पानी लिन टाढा जानुपर्ने, बिजुली बत्ती केही छैन, अनि पानी बोक्ने यता गर्ने घरकै कामहरू गर्नेमा मात्र व्यस्त होइन, साना साना बच्चाहरू पनि क्या।
अनि भाइ पनि हामी गएर सँगै सुतेको, बिहान उठ्दाखेरि हुनुहुन्न थियो, कहाँ जानुभयो भनेको पानी बोक्न जानुभएको रहेछ क्या भाइ पनि, मम्मीहरूलाई सघाउनलाई सायद। अनि मम्मीहरू त्यही अबुझ हुनुहुन्छ, अबुझ भन्दा पनि अलिकति अशिक्षित हुनुहुन्छ होइन, अशिक्षित हुनुहुन्छ। अनि केही जान्नुहुन्न, उहाँहरूलाई अब क्यामेराले खिचिरहेछ भन्ने कुरा पनि थाहा थिएन क्या त्यहाँ हामीले गएर खिच्दा। मान्छेहरू धेरै भेला हुनुभएको थियो। अनि सबैले भन्नुभयो भाइको बारेमा, भाइले सानै 5 वर्षकोदेखि नै गएको हो, उसको यो हात अम्मको रुखबाट भाँचिएपछि चाहिँ उसलाई पिर परेर भनौँ न, म त विदेश गएर नि पछि गएर केही गर्न सक्दिनँ होला काम होइन, कसरी भनौँ गरी खानु भनेर चाहिँ यसरी गाउन थालेको यो भाइले भनेर भन्नुभयो गाउँका मान्छेहरूले। अनि घरमा एउटा चर्पी समेत पनि छैन भाइको घरमा, अनि एउटा सानो बाछो पाल्नु भएको छ, त्यो नि अध्यामा रहेछ होइन। त्यस्तो त्यस्तो अवस्था छ भनौँ, बिहान के खाने बेलुका के खाने।
गाउँ चाहिँ कस्तो रहेछ? गाउँ पनि अलिकति विकट।
गाउँ पनि विकट विकटै हो, त्यो मध्येमा भाइहरूको परिवार चाहिँ धेरै भनौँ न अलि तल नै पीडित हुनुहुन्छ, गाउँ पनि विकटै छ।
उहाँको मम्मीले चाहिँ के भन्नुभयो तपाईँहरू जाँदा?
मम्मीले त अब बिचरा बोल्न जान्नु भएको छैन, त्यो भिडियोमा नै हेर्न सक्नुहुन्छ तपाईँहरूले है, हामीले हालिसकेका छौँ, सर्च गरेर हेर्नु होला, विक्रम लाउती सर्च गर्दा आउँछ होइन भाइको भिडियो, त्यहाँनिर हेर्नु होला। त्यति मजाले बोल्न जान्नुहुन्न। उहाँले के भन्नुभयो, भाइको स्वर कस्तो लाग्छ तपाईँलाई भनेर सोद्धा खोइ मलाई त त्यति राम्रो लाग्दैन भन्नुभएको छ उहाँले। तर सबैले चाहिँ अरूले चाहिँ हामीलाई एकदम राम्रो लाग्छ भन्नुभएको छ त्यो गाउँका सबैले चाहिँ। उहाँ चाहिँ त्यस्तो टाइपको क्या भनौँ न, अलिकति रक्सी नै खानु हुँदो रहेछ क्या र होइन, हामीले बुझ्दा उहाँ गाउँकाले पनि भन्नुभएको थियो रक्सी खानु हुँदो रहेछ, त्यस्तो अवस्था छ।
आमाले? ए अनि भनेपछि बुबा बाबुको हात पनि भाँचिएको रहेछ है?
यो हात चाहिँ भाँचिएको छ यो भाइको।
अनि उपचार भयो कि भएन हातको? भएको छैन? अनि दुख्दैन?
छिपिसकेको छ।
कहिले भाँचिया?
पहिलाको तिहारमा।
धेरै भइसक्यो। अनि हात भाँचिएपछि कसले पनि उपचार गर्न लग्नु भएन?
त्यो गाउँकाहरूले उयो झारपात लगाइदिएको थियो,
ए
जडीबुटी
जडीबुटी।
अनि त्यो हात दुख्दैन? दुख्दैन। यसो हेर्दाखेरि चाहिँ त्यो हात अझै पनि समस्या भयो जस्तो देखिन्छ।
त्यति समस्या छ जस्तो देखिन्छ, तर ऊ भइसकेको रहेछ भाइको बाङ्गो यस्तो जोडिएको होला
बाङ्गै जोडिएको हो यो चाहिँ होइन। अब उपचार समयमा उपचार नपाएर भनौँ न, सिधा राखेर चाहिँ जोडिनु पर्नेमा अब जस्तो थियो त्यस्तै अवस्थामा जोडिएको हो यो चाहिँ।
त्यो जडीबुटीहरूले त्यतिको
उसलाई यही हातकै सबभन्दा धेरै मनमा पिर भनेको पनि यही हातकै नै हुन्छ होइन। बाबुलाई कुरा पनि अङ्कलहरूसँग पनि अब म भविष्यमा गएर त अब हात पनि यस्तो नराम्रो छ, विदेश पनि जान पाउँदिनँ होला, काम पनि गर्न सक्दिनँ होला भनेर पुरै दुखेसो पनि पोख्ने गरेको पाइयो क्या, अङ्कलले भन्नुभयो होइन।
उहाँको काकाले चाहिँ सुनाउनु भएको।
एकदमै नाजुक अवस्था रहेछ पहिलेदेखि। अब गाउँमा पनि अब सबैले हामीले गाउँ पुर्याउँदाखेरि पनि भोलिपल्ट अब गाउँ पाहाडमा त अब वल्लो गाउँ पल्लो गाउँ अलिक टाढा टाढै नै छरिएर रहेको हुन्छ नि त। त्यसमा हामी अब त्यो एकचोटि गाउँ पनि घुम्यौँ क्या, आउँदाखेरि दुई तिनवटा गाउँ थियो, त्यता गर्दाखेरि चाहिँ प्रायः सबैमा नचिन्ने कोही हुनुहुन्न थियो क्या। बाबुलाई चाहिँ सबैले चिन्ने, अब सबैले माया गरेर बोलाउने नाम काले, अनि काले आयो काले आयो भनेर लु अब गीत गाउँछ कालेले भन्ने। अब हिँड्दा हिँड्दै पनि हामीलाई कति धेरै बेर त रोकिएरै पनि हामीले अब बाबुले गीत गाएपछि 5 रुपियाँ 10 रुपियाँ दिँदै गीत गाउन लाउनु हुँदो रहेछ। अनि धेरै समय पछि चाहिँ बाबु पहाड गएको अवस्था हामीले लिएर जाँदाखेरि धेरै भएको रहेछ नगएको। त्यसपछि सबैले अब गीत गाउन लाउने, पहिले पनि यो सानो हुँदादेखि पनि गीत गाउँथ्यो, एकदम साह्रै राम्रो गीत गाउने मान्छे, यसलाई चाहिँ ठुलो ठाउँमा अलिकति तपाईँहरू सबैजनाले सपोर्ट गर्नुभयो भने केही हुन्छ भनेर गाउँकोले पनि धेरै नै हामीलाई भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ हामीले यो काठमाडौँमा अब धेरैवटा मिडियामा चाहिँ भाइको यस्तै यति राम्रो कलालाई सबैमाझ पुर्याउनलाई सबैले सपोर्ट गर्नुभयो भने चाहिँ बाबुलाई केही हुन्छ कि भनेर धेरै ठुलो आश बोकेरै हामी यहाँसम्म आएको छौँ होइन।
अब तपाईँहरूले धेरै बुझ्नु भएको छ बाबुको बारेमा होइन, घरको बारेमा, यता दमकमा काकाको बारेमा पनि।
हजुर हजुर हजुर।
अनि तपाईँलाई के लाग्छ ऊ चाहिँ काकासँग बस्न नमान्नुको कारण चाहिँ तपाईँलाई के लाग्छ?
कारण चाहिँ मैले बुझाएको चाहिँ त्यही हो, बिचरा अब ऊ सानैदेखि बानी भएको छ है, 4 वर्षकोदेखि गीत गाएको सडकमा, अनि उसलाई अब घरमा बस्न पढ्न त्यतातिरको ऊ नै छैन, वास्तै छैन। अङ्कल पनि बिचरा गरिबै हुनुहुन्छ, दुःखी हुनुहुन्छ, अटो कुदाउनुहुन्छ, अटो कुदाउन जानुपर्छ, अनि कोही हुँदैन घरमा, ऊ भागिहाल्ने क्या। ऊ चाहिँ अब त्यही होला बिचरा हातको उपचार गर्नु उसले 5000 चाहिँ जम्मा गरेको छ अरे भाइले गीत गाएर, अङ्कलले राखिदिनु भएको छ भन्दै हुनुहुन्थ्यो हामीलाई।
जम्मा पनि गरिसकेको छ 5000।
अनि त्यही नै हो जस्तो लाग्यो म चाहिँ, ऊ बानी परेरै हो सानैदेखि, अब हात यस्तो छ उपचार गर्नु छ भनेर नै होला सायद घरमा नबसे जस्तो लाग्यो। त्यस्तो जस्तो के होइन, उसले अघि आन्टीले कुटेर यताउति भने त्यो चाहिँ होइन जस्तो लाग्यो मलाई चाहिँ होइन, अङ्कलको बुझाइअनुसारै।
भनेपछि बाबुले पैसा पनि जम्मा गरेको छ हो, 5000 भयो, त्यो पैसा राख्न दिएको छ काकालाई।
सहकारीमा राख्दैछ अरे
कति पैसा जम्मा गर्ने विचार छ?
धेरै।
कति जति?
धेरै।
अनि धेरै पैसा बनाइसकेपछि पैसाले के गर्ने?
मम्मीहरूलाई पाल्ने।
ए मम्मीलाई पाल्ने विचार छ। मम्मीहरूलाई दुःख भयो भनेर हो।
कस्तो छ पहाडमा भनिदिनु न आफैले।
कस्तो छ?
घरको अवस्था।
धेरै दुःखै छ।
दुःखी छ। तिम्रो साथीहरू पढ्न जान्छ स्कुल?
जान्छन्।
तिमीलाई चाहिँ पढ्न जान मन नलागेको कि पढ्न जान मन लाग्दाखेरि पनि जान नपाएको
माथि पहाडमा त्यस्तै हुन्थ्यो।
हो? के हुन्थ्यो
मम्मीले कहिले कहिले रखी खाएर आउँथ्यो होइन,
मम्मीले?
म स्कुल जान्छु ल भन्थेँ, नजा भनेर बाटोले कुटेर खेदाउँथ्यो।
ए ए आमाले।
होइन, खास चाहिँ अशिक्षितै पनि अब त्यहाँनिर धेरै नै अशिक्षित हुनुहुँदो रहेछ होइन। अब घरमा खाना पकाउने खुवाउने अब जस्तो टाइम टाइममा अब जस्तै विकट जति विकट अवस्थामा विकट ठाउँमा भए पनि अब हातमुख जोड्ने त सबैतिर हुन्छ प्रायः। तर हामीले बाबुकोमा जाँदा चाहिँ कस्तो भयो भने हामी बस्न पनि त्यहाँ गाउँकै चाहिँ बाबुको आन्टी एकजनाकोमा राति गएर बसेको थियौँ। अनि त्यसपछि भाइको घरको अवस्था बुझ्न जाँदाखेरि चाहिँ अब घरमा पकाउने पनि अब अन्न पनि छैन, केही पनि छैन, यस्तो गाह्रो अवस्था एकदमै धेरै बिजोकै रहेछ क्या, हामी बिजोकै रहेछ।
बिहान बेलुका खाने अब के खाने भन्ने छ क्या अवस्था त्यस्तो छ।
त्यो भएर चाहिँ अब अशिक्षित पनि अलिकति पढाइ लेखाइमा पनि अलिक कम नै हुनुहुन्छ। बाबुले भनेको पनि अब शिक्षाले चाहिँ के हुन्छ भन्ने खालको सोचेर त्यो गर्नुभन्दा पनि अब खासै
अब त खाना पनि पुगेको छैन, अब स्कुलको त परेको कुरा भयो होइन।
हो त्यो परेको कुरा हो, त्यस्तो हो क्या,
बरु उता गाउन गयो भने चाहिँ मान्छेले 5-10 रुपियाँ 5-10 रुपियाँ दिएर पनि भेला पारेर पैसै ल्याउने अवस्था चाहिँ बरु बाबुले नै गराएर छ क्या।
त्यही सिके जस्तो छ बिचरा।
त्यही भएर चाहिँ उसले स्कुल नगई नगई चाहिँ ऊ गीत गाउन हिँडेको अवस्था चाहिँ त्यो रहेछ। धेरैजनाबाट हाम्रो बुझ्दाखेरि होइन,
बुझाइन्छ
अनि अब खाना पनि नपुग्ने अवस्था छ घरमा।
हो एकदमै।
भनेपछि उसको बाबा इन्डिया बस्नुहुन्छ, घरमा चाहिँ खेती किसानी केही गर्नुहुन्न,
इन्डिया बस्नुहुन्छ, त्यो खेती त छ तर त्यहाँ खेती नै नहुने छ क्या अवस्था, त्यस्तो पानी नै नपर्ने, केही नै हुँदैन त्यहाँ, उब्जनी नै नहुने जस्तो छ अवस्था।
पानी नै नपर्ने।
भनेपछि कसरी गुजारा गर्दै हुनुहुन्छ उहाँको परिवारले?
बाबा इन्डियामा बसेर चाहिँ उहाँको बुवाले अलिअलि कमाएकोले त्यही पैसाले चाहिँ बिहान बेलुका।
अलिअलि पैसा पठाउनुहुन्छ, यसो बिहान बेलुका खाने अनि माग्ने यताउति अरूतिर गाउँमा यसो अरूको केही बनीबुतो गर्ने होइन, हो त्यस्तो चाहिँ गर्नुहुँदो रहेछ मम्मीले चाहिँ।
अनि बाबुले चाहिँ दमकमा हुँदाखेरि होइन बिहान साँझ के खान्थ्यो?
ल भनिदिउ।
के खान्थ्यो बिहान साँझ?
माथि पहाडमा
होइन
पहाडमा होइन, दमकमा
त्यो गीत गाएर खान्थेँ।
गीत गाएर कति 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 दिन्थ्यो मान्छेले?
5-10 रुपियाँ केले 20 रुपियाँ दिन्थ्यो।
धेरै दियो भने 20 रुपियाँ दिन्थ्यो होइन। अनि गाडीमा कति दिन्थ्यो बसमा?
गाडीमा
गाडीमा लगभग लगभग 50 रुपियाँ पनि दिन्थ्यो।
50 रुपियाँ। अनि एक दिनभरिमा तिमीले कति जम्मा गर्थ्यौ?
500 त कमाउँथेँ।
500। एक दिनमा 500 हुन्थ्यो। अनि त्यो पैसा के गर्थ्यौ? काकालाई दिन्थ्यौ? ए खातामा।
खातामा हाल्थेँ।
त्यस्तै गरी गरी 5000 बनाएको होइन। एकजना तिमी जस्तै बाबु छन् सानो अशोक दर्जीलाई चिन्छौ? नाम सुनेको छ? सुनेको छ? कहाँ सुनेको?
एकचोटि तल झापामा पनि आएको थियो,
झापामा आएको थियो। अशोकलाई तिमीले कहिलेदेखि चिनेको? देखेको छ कि छैन?
देखेको।
देखेको? कहाँ देखेको?
सब्जी लाइनतिर थियो, सब्जी लाइन
कहाँ? सब्जीलाई के गर्दै थियो अशोकले?
गीत गाउँथ्यो, मैले पनि गीत गाउँथेँ।
ए अशोक सडकमै हुँदाखेरि तिमीले देखेको हो? सँगसँगै गीत गाउने
फाल्टै फाल्टै
तिम्रो
वरतिर परतिर जस्तो। पहिला नै भनौँ अशोक अहिले यो अवस्थामा नभइकन होइन नै भेट भएर रहेछ जस्तो अशोक दर्जीसँग।
अशोक दर्जीसँग
पहिला पहिला उहाँ अब सडो अशोक बेग्लै गाउने, उसले बेग्लै गाउने त्यस्तो अवस्था रहेछ क्या। अशोकको बेग्लै टिम, उसको बेग्लै टिम जस्तो।
ऊ टिम फरक फरक रहेछ।
टिम फरक फरक रहेछ।
अशोक दर्जीको गीत आछ अहिले बजारमा होइन, थाहा छ? अशोक गीत गाइदेऊ नि त एउटा अशोक दर्जी।
मन बिनाको धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो धन धनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन एकै छिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अब अशोकले र तिमीले सँगसँगै गीत गाउँदो रहेछौ, फरक फरक ग्याङमा एकै ठाउँमा होइन। अनि अशोकलाई अब मिडियाले साथ दिनुभयो, दर्शकले साथ दिनुभयो, अहिले कलाकार बन्नु भएको छ, त्यसले पनि त्यस्तै बन्ने मन छ, त्यस्तै कलाकार बन्ने मन छ। यो भिडियो हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छु?
धेरै धेरै धन्यवाद।
धन्यवाद। है अघि यहाँहरूले पनि अब यो प्रतिभालाई यहाँसम्म ल्याइदिनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद होइन।
हजुर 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 हजुर।
तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु होइन। अनि भाइको अवस्थाको विषयमा अब भिडियोहरू धेरै आइसकेका छन् होइन, उहाँहरूलाई थाहा भइसकेको छ भनिराख्नु लगभग नपर्ला जस्तो लाग्छ मलाई, किनभने यहाँभन्दा अगाडि नै अहिले पनि भनिसकेको यो भाइको अवस्था एकदमै नाजुक अवस्था छ। भाइको परिवार एकदम विकट ठाउँमा हुनुहुन्छ, खाना लाउनलाई नै गाह्रो छ, बिहान बेलुका के खाने होइन, घरमा एउटा चर्पी समेत छैन, सानो बाछो पाल्नु भएको छ, त्यो पनि अध्यायमा पाल्नु भएको छ। भाइ त्यही यो हातको उपचार गर्नलाई सडक सडकमा गीत गाइराख्नु भएको छ आजभन्दा 5-6 वर्षदेखि होइन, 5-6 वर्षदेखि यता नै गाइराख्नु भएको छ। त्यही भएर सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीहरूमा पुगोस् यो भिडियो। र सहयोगीदाताहरूले चाहिँ भाइलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँहरूलाई त्यही नै भन्न चाहन्छौँ, भाइको यस्तो अवस्थालाई तपाईँहरूले सहयोग गरिदिनु होला र भाइको प्रतिभालाई पनि नेपालमा चाहिँ पछि साङ्गीतिक क्षेत्रमा केही गर्नको लागि तपाईँहरूकै हात छ, दर्शकले नै हो जे जे गर्ने पनि है। त्यही भएर दर्शकहरूलाई म त्यही नै अनुरोध गर्न चाहन्छु, भाइलाई आर्थिक रूपमा पनि तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला र भाइको प्रतिभालाई चाहिँ सम्पूर्ण नेपालीमा पुर्याइदिनु होला भन्न चाहन्छु। र medianp.com धेरै धेरै धन्यवाद दिन चाहन्छु है, भाइको यो अवस्थालाई चाहिँ देश विदेशमा पुर्याउनलाई यतिको सहयोग गरिदिनु भएको छ। त्यसो
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ र प्लस सहयोग गर्नको लागि चाहिँ के गर्न सकिन्छ त्यो जानकारी?
ए अब धेरै कुरा त शिशिरजीले पनि भनिसक्नुभयो होइन। यति राम्रो प्रतिभालाई चाहिँ मर्न दिनु हुँदैन। हामी सबैजना मिलियो भनेदेखि चाहिँ होइन, अब देश विदेशमा हुने सबै नेपालीहरूदेखि लिएर अब मिडियाहरू धेरैजनाले गर्दाखेरि चाहिँ बाबुको प्रतिभा सबैमाझ ल्याउँ भनेर हामीले अहिले काठमाडौँसम्म लिएर आएका छौँ होइन। त्यो भएर बाबुको प्रतिभालाई सबैमाझ पुर्याइदिनु होला, सकेको सहयोग पनि गर्नुहोला। घरको आर्थिक अवस्था पनि एकदमै नाजुक छ, खाने के खाउँ के लाउँ भन्ने अवस्था पनि रहेछ। हामी त घरैसम्म पनि पुग्यौँ होइन। त्यो भएर सबैजनाले सकेको सहयोग पनि गरिदिनु होला। अघि चाहिँ बाबुको पनि प्रतिभालाई सबैमाझ पुर्याउन तपाईँहरूले साथ दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर मेरो 9814930736, 9814930736, यसमा सम्पर्क गर्नुहोला। अर्को शिशिरजीको पनि नम्बर 9817070162, यो दुईवटा नम्बर छ। यहाँ कल गरेर तपाईँहरूले केही सरसहयोग साथै केही गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। medianp.comलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। तपाईँहरूले पनि यसरी साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। आगामी दिनमा पनि यो सपोर्ट सधैँभरि पाइराखौँ होइन, त्यही भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
Thank you. Okay.
लास्टमा भाइले एउटा लिम्बू भाषाको गीत गाइदिनुपर्छ।
ए त्यो पनि गाउनुहुन्छ ल, लिम्बू भाषाबाट एउटा।
ओके, ल भाइको गीत सुनेपछि हामी भिडियो इन्ड गर्छौँ है।
ल ल ल लिम्बू भन्नु।
हरो आङ्गापा ला मिन पातुङ र आदाङ से खेप्से मेरो।
Thank you so much यहाँहरूलाई समयको लागि।
ओके ओके, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
तपाईँलाई पनि thank you.
Thank you, धन्यवाद।